भेटाएँ। अनि त्यहाँदेखि भेटाएपछि उसले दिपक सरसँग नै भनौँ, म जाँदिनँ सर, म जान्नँ, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेर आएको छु पुगेन।
अब तपाईँ के चाहनुहुन्छ?
म मेरो छोरो म आफ्नो खुसीले पढाउँछु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
हजुर होइन, आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ।
Rhythm Online Television.
छैनन् या के छन्, त्यो सम्झौतामा केही कुरा लेखिएको छ, सम्झौता के कसरी भएको छ, त्यो उहाँहरूसँग भएको भद्र सहमतिको कुनै लिखित छ, अलिखित छ, के छ, त्यो विविध कुराहरूलाई लिएर फेरि पनि छलफल हुनेछ। अहिले हाललाई हाम्रा अभिभावक अशोक दर्जीका बुवालाई आफ्ना कुराहरू राखिदिनको लागि पहिले तपाईँहरूको भएको कुराहरू के के छन् त्यसको बारेमा प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु। र साथसाथै तपाईँ के चाहनुहुन्छ अब यस पछाडिको तपाईँ
के चाहनुहुन्छ? अहिले पनि जुन किसिमको उहाँ स्कुलबाट लिएर गएको छ, अनि कता कता कहाँ लगेर राखेको छ, त्यो कुरामा तपाईँको के के सहमति भएर गरेको हो, पहिलो सहमति तोडेर गर्नुभएको हो कि त्यत्तिकै गर्नुभएको हो कि मनखुसी गराएको हो कि सल्लाह सुझावमा हो कि
हिजो यहाँलाई दिपक सरलाई दिँदाखेरि जुन तरिकाले त्यो सम्झौता गर्नुभयो त्यो के सोचेर गर्नुभयो र अहिले उहाँ टङ्ग सरलाई दिँदाखेरि के सोचेर गर्नुहुँदैछ, दिएको छ अफिसियली दिएको छ छैन, त्यो कुराहरू पनि तपाईँले
दिएको छ कि छैन? दिएको हो कि
होइन, दिएको छैन
राखेर
दिएको छैन?
सर, यस्तो छ,
त्यो कुराहरू के भनिदिनुहोस्।
एकछिन ल हजुर।
मैले जे होस् दिपक सरलाई मैले दिएँ, उहाँले पढाउनु नि भयो, तर एउटा कुरो के भने एग्रिमेन्ट नि गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, रुन्छ, म पढ्दिनँ भन्छ। अनि मैले म पढ्दै पढ्दिनँ, म जान्न, दिपक सरसँग भेटाएँ। मैले भेटाएँ। अनि त्यहाँदेखि भेटाएपछि उसले दिपक सरसँग नै भनौँ, म जाँदिनँ सर, म जान्न, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेर आएको छु पुगेन।
अब तपाईँ के चाहनुहुन्छ?
म मेरो छोरो म आफ्नो खुसीले पढाउँछु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
हजुर होइन, आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टङ्क बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दिपक न्यौपानेलाई जिम्मा लगाउनुहुन्छ अथवा होइन यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 मा बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो, सरकारको दायित्व हो भन्ने तपाईँलाई लाग्छ। त्यतिखेर पनि हामी गएका थियौँ तपाईँको घरमा, त्यतिखेर तपाईँले दिपक न्यौपाने सरलाई मैले दिइसकेँ, अब उहीँ पढ्छ भन्नुभयो। यो सबै कुराहरू स्पष्ट तपाईँले राखिदिनु भयो भने हामीले हाम्रो पनि उद्देश्य के हो भने तपाईँको छोराको भविष्य उज्जवल होस्। र
हजुर मेरो चाहिँ अहिले सोचाइ के छ भने मेरो छोरालाई मेरो खुसी हुनुपर्छ, बाबुआमाको हक अधिकार चाहियो हामीलाई, हाम्रो अधिकार लागोस्।
हजुर, अब भनेपछि तपाईँ टङ्क बुढाथोकीज्यूलाई पनि दिनुहुन्न, दिपक न्यौपानेलाई पनि दिनुहुन्न।
म आफै पढाउँछु, दिन्न म,
र अहिलेसम्मको जति पनि जस्तो उहाँले गीत गाएर कति पैसा कमाउनु भयो कमाउनु भएन त्यो सबै हिसाब किताबहरू के छ, कुन अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई थाहा छ नि?
थाहा छैन, केही थाहा छैन।
थाहा छैन? अनि घर बनिरहेछ अरे तपाईँको, त्यो त कसरी बन्यो, कुन पैसाबाट बन्यो?
घर त बनिरहेछ, त्यो पैसा बारेमा मलाई थाहा छैन, घर बनाइदिइराख्नु भएको छ।
कसले बनाइदिनु हुँदैछ त्यो चाहिँ?
हजुर त्यो समितिले नै बनाइदिनु।
कसले बनाइदिनु हुँदैछ? त्यहाँ एउटा समिति खडा गरिएको छ, समिति बनिएको छ त्यहाँ।
हजुर बनिएको।
समिति कस्तो समिति, कसले बनाएको समिति?
अब यो समिति त्यो पनि थाहा छैन,
योभन्दा अगाडि तपाईँले जुन योभन्दा अगाडि दिपक न्यौपाने सरलाई जुन तपाईँले सम्झौता गरेर दिनुभएको छ,
घर बनिरहेछ। अहिले यहाँ सुन्नु, मैले देखाए अनुसार टङ्क बुढाथोकी डिएजी रूपक उहाँहरू खटिरहनु भएको छ, सामानहरू लगिराख्नु भएको छ, बनिरहेछ।
टङ्क बुढाथोकी र उहाँको
अनि पूर्ण वैभा उहाँहरू नि खटिरहनु भएको छ, मेरो देखाइमा त्यो छ।
त्यति नै।
हजुर
यहाँको अब भोलि गएर अहिले तपाईँले भन्नुभयो दिपक सरलाई पनि दिन्न, टङ्ग सरलाई पनि दिन्न भनेपछि भोलि गएर तपाईँ आफैले प्रवेश गर्दाखेरि कसरी गर्ने त तपाईँको सोच राख्नु भएको छ? कुन आधार होस् कि नगरपालिकाले हेल्प सहयोग गरोस् भन्ने उद्देश्य तपाईँ राख्ने हो कि राख्नु भएको छ कि मनमा तपाईँको के छ त स्पष्ट ढङ्गले तपाईँले राखिदिनको लागि अनुरोध गर्छु।
त्यहाँ आउनु एकछिन टाइम लाग्छ मलाई यहाँ।
मेरो स्पष्ट चाहिँ के छ भने अब उहाँसँग सङ्गीत सिक्छ,
एकछिन उहाँले जाने कि
कोसँग?
स्कुल पढ्छ उहाँसँगै।
कता जाने?
टङ्ग सरसँग?
उहाँसँग भनेको
हजुर
टङ्ग सरसँग कि कुमार सरसँग?
त्यहाँ भेट्न चाहिँ भेट्दै गर्नु कि म एकछिनमा आउँछु।
उहाँ टङ्क सरसँग।
ए।
भनेपछि तपाईँले टङ्क सरलाई अब जिम्मा लाउने विचार गर्नुभयो र उहाँबाट नगरपालिकाले के गरिदियोस् त, के चाहना छ त?
एकछिन। भेटेर
भोलि गएर फेरि यस्तै विवाद भयो भने?
होइन, हुँदैन।
त्यो हुँदैन।
अनि
उसो भएदेखि त तपाईँले दीपक सरसँग गरेको जुन लिखित एग्रिमेन्ट छ, सम्झौता पत्र, त्यो तोड्नु पर्यो। अब उहाँ के बाध्य हुनुहुन्न भने तपाईँका छोरीहरू पढाउन बाध्य हुनुहुन्न, तपाईँको अरू पढाउन बाध्य हुनुहुन्न, होइन?
हजुर।
सबै कुराहरूमा छलफल हुनुपर्छ।
होइन, छोरीहरू अब बाध्य हुनु भएन भने म आफै जे गर्छु।
उहाँसँग तपाईँको छोरासँग जोडिएका अन्य जुन बच्चाहरू छन् होइन, बच्चाहरूलाई दीपक सरले अहिलेसम्म प्रवेश गरिराख्नु भएको छ, किनभने उहाँसँग जोडिएको अरू अन्य बच्चाहरूलाई त्यो बच्चाहरूलाई पनि अब के तपाईँको के चाहना, अब म मेरो मात्रै हेर्छु अन्यलाई म केही पनि हेर्दिनँ, त्यो टङ्क सरले हेरिदिनुहोस् भन्ने चाहना हो कि तपाईँको त्यो अन्य बच्चा जेसुकै होस् म मेरो मात्रै हेर्छु भन्ने सोचाइ हो
होइन, यसो अब त्यो दुईवटा बच्चाको लागि म आफै गर्छु।
आफ्नो बच्चाहरूको लागि?
छोरीको लागि म गर्छु, दुईवटी छोरीको लागि।
तपाईँ स्वयं गर्नु चाहनुहुन्छ कि टङ्क सरसँग अर्को सम्झौता गरेर गर्नु चाहनुहुन्छ?
अब त्यो म आफै स्वयं नै गर्छु।
यहाँ नगरपालिका एकछिन, नगरपालिका रोबरमा बसेर सम्झौता नगरिदिनु तपाईँको आशय, नगरपालिका बस्नु परेन
टङ्क सर मार्फत पनि होइन।
हजुर।
भन्न खोजेको। तपाईँले टङ्क बुढाथोकीज्यूलाई सङ्गीत सिकाउन म दिन्छु छोरा, त सम्झौता गरेर दिने कि त्यतिकै अब म आफू व्यक्तिगत जिम्मा लिन्छु, मेरो जिम्मा हो, भोलि नगरपालिकामा कुनै कम्प्लेन दाबी विरोध गर्दिनँ, थाना जान्न भन्ने कुरा गर्दै हुनुहुन्छ कि?
हजुर।
अब त्यो पनि स्पष्ट भनिदिनुहोस् न। हामीले केही रोबरमा गरिदिनुपर्छ कि पर्दैन?
हामीले
नगरपालिकाले त गर्नै पर्छ अब, किनभने होइन अब एउटा सम्झौता गरिदिनुहोस् तपाईँहरूले, बच्चाको दुईटी बच्चाको लागि म आफै जिम्मा लिन्छु।
सम्झौता बच्चाको भविष्यको लागि सम्झौता गरिदिनुहोस्, होइन?
हजुर।
ठिक छ, अब तपाईँ बस्नुहोस्। अब टङ्क बुढाथोकीज्यूलाई चाहिँ के छ त प्लान तपाईँको?
यस
अब हिजो किन त्यस्तो भयो, उहाँले एउटा निवेदन दिइहाल्नुभयो, त्यसमा पनि तपाईँले अलिकति केही कुरा राखिदिनुपर्छ। किनभने यहाँहरू समक्ष म के राख्न चाहन्छु, म आफै स्वयं वैशाख 5 गते बच्चा लिन गएको उहाँको घरमा, त्यो कुरा आयो, नगरपालिकाले के हेरेको छ भन्ने कुरा आउँदा म आफै उहाँको घरमा गएको छु, हामीलाई दिनुहोस् हामी पढाउँछौँ र यो नगरको सम्पत्ति हो, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी गयौँ। जबरजस्ती हामी ल्याउँदैनौँ, त्यो हाम्रो पनि एउटा इथिक्स छ। त्यसो हुँदाखेरि उहाँले स्पष्ट के भनिदिनु भयो भने दीपक नेउपाने सरलाई उर्लाबारीमा एडमिसन गरिसकेँ, उहाँलाई जिम्मा गरिसकेँ, अब म उतै जान्छ छोरो भनिसकेपछि हामीले उहाँलाई के बाध्य पार्यौँ भने त्यो वातावरणमा अर्को दुईजना बच्चीहरू पनि थिए र त्यो बच्चीहरूलाई पनि पढाउनुपर्छ, तपाईँले यसलाई पनि पढाउनु पर्यो नि त भन्ने कुरा बाध्य पार्दा उहाँले त्यो बच्ची पनि लाने सहमति गर्नुभयो। त्यसपछि हामी आयौँ, किनभने नगरपालिकाको उद्देश्य भनेको बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने हाम्रो सकारात्मक उद्देश्य हो र त्यो उद्देश्य पुरा भएको हुनाले हामी आयौँ। त्यसपछि हामीले के ठान्यौँ भने अब बच्चाको भविष्य कोही पढ्दैछ, कोही सङ्गीत सिक्दैछन्, राम्रै छ भन्ने कुरा भयो। कहिलेकाहीँ घरहरू पनि बनिरहेछ भन्दा खुसी पनि लाग्यो, किनभने उहाँहरूको आर्थिक अवस्थामा पनि सुधार हुँदैछ भन्ने कुराहरू आयो। र जसले गरे पनि यो दमक नगरपालिकाभित्रको नागरिकले प्राप्त गरेको खुसी हो, त्यसमा हामी पनि अब त्यो खुसीमा सरोकार भयौँ, सहभागी भयौँ। तर अचानक अब हिजो यहाँ निवेदन आएको हुनाले फेरि यो मुद्दा यसरी आएर हामी यहाँ बसिरहेका छौँ र स्पष्ट तपाईँले सबै कुरा राखिदिनु हुन अनुरोध गर्छौँ।
टङ्क सरलाई।